5 दिनपछिको अपडेट हाल्दाखेरि पनि यो अझै खनेर उता गइन्छ। यो जेसिबी बिग्रेर यतातिर थन्का लागेको लागेको छ भने अगाडिपट्टि उहाँ ट्र्याक्टरमा लोड गर्दैछ अर्को जेसिबीले। दुईवटा जेसिबी धडाधड लागिरहेको छ भने प्रमुख बाटोको मोड उहाँबाट हान्दैछ है यसले। अलि अगाडि गएर ऊ त्यहाँ गएर म दृश्य देखाउने छु।
दाजु नमस्ते।
अलिकति यहाँको भिजिटिङ गर्छौँ। यो चाहिँ यो तेलसित ल्याएर राखिसकेको रहेछ यतातिर। यो चाहिँ जाली हालेर, यो जाली पनि त्यही हाल्नलाई ल्याएको।
त्यो त उ गर्नलाई हो लाउने
यो ल, यो चाहिँ सानो जेसिबी उसको लागि ढुङ्गा हाल्ने कार्यक्रम, अनि ठुलो जेसिबी त्यहाँ छ यो टकटक हान्ने कार्यक्रमको लागि। ल ब्रेकर प्लस कोप्राङ कार्यक्रमको ल। त्यो सिउडेनबाट नि भयङ्कर बाटो चल्ने भयो भनेपछि 20-25वटा के चल्ने भयो अरे टिप्पर।
टिप्पर 50वटा टिप्पर 20वटा चाहिँ भ्याकु भन्दाखेरि यही हो ब्रेकरवाला मेसिन।
यो पुरै ढोक्दै जस्तो छ त, ह्युन्डाई कम्पनीको रहेछ त। ल यहाँदेखि माथिसम्मको अवलोकन हामी चाहिँ विशेष गर्नु गइरहेका छौँ भने यो ड्रम
जाने बरु पानी हेर्न जाने भने
पानी धेरै पर मामा, यस्ता ड्रम पख्नुहोस् त, पख्नुहोस् त, के हुनु, बस त्यहाँभन्दा धेरै माथि जाने होइन। ए अस्ति यहाँ केही पनि थिएन हो नि त दारीबा, कहाँ गए? ल माथिसम्म मैले दृश्य देखाइदिन्छु। स्पेसल सिउडेनीको पछिल्लो क्रममा तीव्र गतिमा यहाँ चाहिँ विकास भइरहेको छ। यो पनि हाम्रो यो रोडवेज कम्पनीले। ल अलिकति दृश्य लुम्बिनी प्रदेशबाट परेको बजेट हो। यहाँबाट अस्ति ढुङ्गाको लागि मैले भिडियो बनाएको थिएँ भने ढुङ्गा चाहिँ ट्र्याक्टरमा हाल्दै लाँदै गर्नु रहेछ। त्यति डर मान्न पर्ने त्यति ऊ चाहिँ देखिएन, तर पनि डर मान्दा हुन्छ, अलिकति गर्दै हुन्छ। एउटा ढुङ्गा पनि छैन नि, ट्र्याक्टरमा हाल्दै लाँदै गरे। ऊ माथिसम्म बाटो चाहिँ फेवाताल स्टाइलमा हाने भने आज पनि हामी जुन दिन आएको हुन्छौँ त्यो दिन चाहिँ हाम्रो यो जेसिबीको चाहिँ केही न केही बिग्रेकै हुन्छ। अहिले पनि यसको ब्रेकर बिग्रेर पठाएको रहेछ। यो अलिकति भोलि आउँछ अरे, भोलि जडान भएर पर्सिबाट यसको काम सुरु है। बाटो चाहिँ यहाँबाट लगभग लगभग तकरिबन हामी यो सल्लो भने त सल्लो हुन्थ्यो त गरेछ मामा, त्यही त के। यो त अलि परै गएर घुम्ने भयो कि, यो माथिको खाइदिने भयो कि। हेत्नदेखि बाटोसम्म माथिसम्म गइरहेको छ है। यतातिर धखोलो, यतातिर ठुलो गहिरा बाटो। ल अझै यता सबै हान्छ, यता ढ्याम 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 मान्ने काम छैन। यो चाहिँ हामीले पारीबाट देख्दाखेरि अन्दाजा लगाएको यो सल्लो भनेको थियौँ, सल्लो भन्दा नि उता गएर यो त त्यही त क्या। लगभग यो पारी भित्ता गएर हाने अलिअलि ढुङ्गा त पल्टाएर रहेछ हल्का त, अलि त्यही पनि होसियार त हुनुपर्छ, सावधानी चाहिँ हुनैपर्छ अझै पनि। हजुर ठुलै ढुङ्गा चाहिँ गरेछ। सिउडे निकेताको बजार यतातिरको हामी अलिकति अवलोकन गर्न हिँडिरहेको छौँ। आज लगभग चलेको भए यो मोड हानिसक्थ्यो, आज हिजै हानिसक्थ्यो। ए बाटो लगभग यो छ है। यताको नाम्लीको भिर, नाम्ली भन्दिनँ के भिर भन्छ यता, चुन्देली भिर, पारीतिर धुम्सी भिर। ल यहाँबाट हानेर लगभग योबाट हान्छ माथि। ताजा अपडेट चाहिँ यहाँको यति छ सिउडेनीको, अहिलेसम्मको खासै खनेको छैन। ढुङ्गा हाल्दै यतातिर आएको छ भने करिब करिब रातिको समय हुन लाग्यो अब चमक्क।
यो पत्ला र मोड त
ऊ त सिउडी छ नि, त्यस्तो लान्छ होला मामा। सिउडी लगभग त्यो बाटो यस्तो हान्ने हो कि यसले, त्यही त क्या, मलाई पनि त्यस्तै लाग्यो। ल है भिडियो चाहिँ राम्रो छ।
छाडा हुने हो।